अब म चाहिँ मेरो पहिलो प्रायोरिटी चाहिँ
पहिला बर्थडे गर्ललाई,
पहिला पहिला
त्यस पछाडि अब भदैनीलाई,
त्यसपछि चाहिँ मेरो
भदैनीलाई गराप झ्याप पारिहालौँ।
भदैनीलाई ल धन्यवाद। हाम्रो गङ्गा दिदी कहाँ जानुभयो? गङ्गा दिदी उहाँले मलाई एकदमै आशीर्वाद दिनुभएको छ। हजुर
हाम्रो गङ्गा दिदीलाई
हजुर,
झ्यापिहालौँ।
ल ल ल, नाना एकदमै विस गरिदिनु भएको थियो, एकदमै आशीर्वाद दिनुभएको थियो। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसरी मिल्नु पर्यो।
भाइ म यति म लगिरहेछु।
म
हाम्रो दोस्रो सुम्निमा पारुहाङ साँझ होइन, एउटा भाग्यवश हाम्रो असोज 15 गते हाम्रो मौसमको कारणले गर्दाखेरि हाम्रो स्थगित भएको थियो र दोस्रो सुम्निमा त्यसैलाई चाहिँ मङ्सिर 7मा हामी चाहिँ अब यो सुम्निमा पारुहाङलाई चाहिँ एउटा पूर्वाञ्चलको मात्रै नभएर चाहिँ एउटा नेपालमा एउटा तिनवटा यस्तो ब्रान्डको होइन, ब्रान्डको युवाहरूलाई लिएर चाहिँ यत्रो चाहिँ कि अब हजारौँको 20-25 हजारको अवसरमा मैदानमा चाहिँ यति
नगर्ने त्यो नदेखाउनु।
सफलतापूर्वक सम्पन्न भएको थियो र त्यसको चाहिँ आयव्यय यत्रोन्जेलसम्म सार्वजनिक नहुनु, तर मेरै जन्मदिनमा सार्वजनिक हुनु होइन, त्यही पनि 1,25,38,729 रुपियाँ चाहिँ मेरो होइन। त्यसले गर्दाखेरि मेरै जन्मदिनमा यो सार्वजनिक हुनु पनि म एउटा भाग्यमानी आफूलाई सम्झिन्छु होइन। यो वास्तवमा हामीले जसले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको थियो, देश विदेशबाट स्पोन्सर गरेर यति धेरै सहयोग गर्नुभएको थियो, वास्तवमा यो धरान जनताले मात्रै सहयोग गर्नुभएको थियो भनेदेखि यति ठुलो 1 करोड 25 लाखको हामी चाहिँ के यसरी पैसा समाउन के अरे पाइँदैन थियो। हामी यति भाग्यमानी छौँ मेरो हर्कसाम्पाङको कारणले गर्दाखेरि, मिडियाहरूको कारणले गर्दाखेरि हामी चाहिँ देश विदेशबाट यसरी चाहिँ हामीलाई सबैजनाले हामीलाई चाहिँ यसरी चिन्ने अवसर मिलेको छ। त्यो विशेष गरेर चाहिँ यो म्युजिकल कन्सर्टबाट चिनाउनु हुने हाम्रो मिना बहिनी अनि हाम्रो सौरभ भाइलाई म विशेष गरेर चाहिँ धन्यवाद दिन चाहन्छु। आज यसै सन्दर्भमा सबैजनाको मैले चाहिँ आशीर्वाद पाएँ, माया पाएँ, एउटा सम्बन्धहरू थियो त्यो अझै सम्बन्धहरू चाहिँ गाँसिएर बढ्दै जाओस् होइन। यो हाम्रो माया, यो हाम्रो सम्बन्ध, यो हाम्रो मेयर सम्पाङको अभियानमा हामी यसरी नै सधैँ जुटिरहन पाऊँ। म आजको दिनमा कसैलाई केही पनि भन्दिनँ, जसले हामीलाई गाली गर्नुहुन्छ त्यति नै हाम्रो आशीर्वाद र माया पाएको छ। ल उहाँ म विरोध गर्नुभए पनि बिस्तारै तपाईँले हामीलाई माया गर्दै जानुहुनेछ। सबै मेयरको कामलाई चाहिँ तपाईँहरूले चाहिँ मन पराउँदै जानुहुन्छ। लभ you मेरो प्यारीहरू सबैजना, मेरो भाइ बहिनीहरू, मेरो माइ।
प्रधानमन्त्री भन्छ नि, अहिलेसम्म यति ठुलो कार्यक्रम गर्न सकेका थिएन।
हजुर, कहाँ सक्यो त नि नेता? अब हाम्रो मेरो हर्क साम्पाङ अरू नेताहरू अब विदेशमा गएर कालो झन्डा खान्छन्, विदेशमा गएर ऋण लिएर आउँछन् होइन।
हर्कसाम्पाङले सक्नुको कारण चाहिँ के जस्तो लाग्छ?
हाम्रो मेयर हर्कसाम्पाङ विदेश गएर त समाज र राष्ट्रको लागि सहयोग लिएर आउँछ होइन। यो त धेरै अन्तर छ नि होइन। जननेता भनेर प्रमाणित भइसकेको होइन। अब त्यो भएर यत्रो साङ्गीतिक साँझबाट यत्रो सहयोग आउनु भनेको चाहिँ यो एउटा के भन्ने होइन, अतुलनीय होइन, नसोचेको कुरा हो होइन। असम्भव चिजलाई पनि हामी सम्भव गरेर देखाइरहेछौँ होइन। तमाम धरानेदेखि लिएर हामी मेयर हर्कसाम्पाङको नेतृत्वमा होइन, तमाम मिडियाकर्मी तपाईँहरू जस्तोलाई पनि कति मेयर साहबले होइन सम्मानको शब्दहरू भनेर सकिँदैन भनेर कस्तो भन्नुभयो होइन। त्यो भएर चाहिँ हामी सम्पूर्ण मिलेर नै यो अभियानलाई हामी सक्सेस गरिरहेको छौँ र आउने दिनमा पनि हामी गर्ने नै छौँ।
तपाईँले अघि विचार पनि गर्नुभयो होला, मेयर साहब कति सेन्सिटिभ हुनुहुन्छ भन्ने कुरा होइन।
एक्ज्याक्ट।
लिडर उहाँ मात्र फगत हर्कसाम्पाङ मात्र होइन क्या, हिसाब एक एक गरेर उहाँले पक्रिनु भयो नि होइन।
हजुर। हजुर। उहाँ भनेको त एउटा बौद्धिक र टेक्निकल साइडदेखि लिएर सबै चिजको हो नि त, मान्छेलाई एजुकेटेड पर्सनदेखि लिएर होइन, मिल्की
म त बस्नुभन्दा राखिराख्छु।
होइन, जाउँ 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 जाने।
लिडरसिप पनि छ उहाँसँग होइन।